Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2081 साल कार्तिक महिनाको 30 गते र आज तेस्रो दिन रहेको छ। नेपाल राष्ट्र बैंकको जुन प्री टेस्ट भइरहेको छ मङ्सिर 7 र 8 गते, त्यसको स्पेशल भिडियो अन्तर्गतको यो डे 3 रहेको छ। डे 1 मा ब्याङ्कसँग सम्बन्धित जानकारी, डे 2 मा मुद्रासँग सम्बन्धित, नोटसँग सम्बन्धित जानकारी ल्याएर यो डे 3 मा बजेट र मौद्रिक नीतिसँग सम्बन्धित जानकारी रहेको छ। बजेटसँग सम्बन्धित जानकारीमा 2081-82 को बजेटबाट हामी लिनेछौँ। 2081-82 को बजेट बारेमा बुझ्दा 2081 साल जेठ महिनाको 15 गते अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रस्तुत गर्नुभएको हो। त्यस्तै बजेटको इतिहास बारेमा जानकारी लिँदा बजेट नेपालमा सर्वप्रथम विक्रम सम्वत 2008 मा प्रस्तुत गरिएको थियो। नेपालमा पहिलो पटक बचत बजेट आर्थिक वर्ष 2033-34 मा ल्याइएको थियो। पहिलो पटक बजेट प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले प्रस्तुत गरेका थिए। नेपालमा बजेट प्रस्तुत गर्ने सम्बन्धी संवैधानिक व्यवस्था नेपालको संविधान अनुसार भाग 10 को धारा 119 अन्तर्गत छ, जसमा चाहिँ नेपाल सरकारले हरेक आर्थिक वर्षको जेठ 15 गते संघीय संसदमा बजेट पेश गर्ने व्यवस्था रहेको छ। यस वर्षको बजेटको प्राथमिकता हेर्नुहुन्छ भने मुख्य प्राथमिकता आर्थिक सुधार, रूपान्तरणकारी कार्यक्रम तथा प्राथमिकतामा आधारित विकास रहेको छ। बजेटको आकार सोध्ने गरेको हुन्छ। कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ। फेरि सम्झिनुहोस्, 18 खर्ब 60 अर्ब 30 करोड। अब यो बजेटलाई मुख्य खर्चमा विभाजन गरिन्छ, जुन चाहिँ चालु खर्च हेर्नुहुन्छ भने 11 खर्ब 40 अर्ब 66 करोड रहेको छ, जुन चाहिँ कुल बजेटको 61.31% हुन जान्छ। त्यस्तै पुँजीगत खर्च 3 खर्ब 52 अर्ब 35 करोड, जुन चाहिँ 18.94% हुन जान्छ। वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 28 करोड, जुन चाहिँ 19.74% हुन जान्छ। अब तपाईँ यो सबै डिजिट नसम्झिनुहोस्, के गर्नुहोस् भने कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड सम्झिनुहोस् र यो यसको चालु खर्च 61.31%, त्यस्तै पुँजीगत खर्च 18.94%, दुईटा मात्र सम्झिनु भयो भने तेस्रो तपाईँ अटोमेटिक डाटा निकाल्न सक्नुहुन्छ। एकछिनको समयमा तपाईँ पर्सेन्टेज हेरेर एमसिक्यू सेलेक्ट भने गर्न सक्नुहुन्छ। तपाईँलाई त्यसको लागि चाहिँ गाह्रो हुँदैन। जाउँ खर्चको स्रोत, यो जुन बजेट छ त्यो चाहिँ खर्च कहाँ कहाँबाट जुटाउने भनेर हेर्दा राजस्वतर्फ 12 खर्ब 60 अर्ब 30 करोड, वैदेशिक अनुदानतर्फ 52 अर्ब, त्यस्तै वैदेशिक ऋणतर्फ 2 खर्ब, त्यस्तै आन्तरिक ऋणतर्फ 3 खर्ब 30 अर्ब रहेको छ। यो पुरै सम्झिनु पर्दैन, ध्यान के राख्नु, सबैभन्दा बढी 12 खर्ब टोटलमा रहेको तपाईँको 18 खर्बमा 12 खर्ब त केबाट, बजेटबाट ल्याउने, सरी राजस्वबाट ल्याउने रे बजेटको टोटल। त्यसपछि वैदेशिक ऋणबाट 2 खर्ब र आन्तरिक ऋणबाट 3 खर्ब लिने भनिएको छ र 52 अर्ब चाहिँ अनुदान पाउनेछ। यो प्रमुख आर्थिक लक्ष्यहरू बजेटले के राखेको छ भने आर्थिक वृद्धिलाई 6% मा कायम गर्ने, अपेक्षित मुद्रास्फीतिलाई 5.5% मा कायम गर्ने चाहिँ लक्ष्य रहेको छ। विकासका केही लक्ष्यहरू महत्त्वपूर्ण सोध्न सक्छन् भनेर कृषि लगानी दशक जुन चाहिँ 2081 देखि 2091 सम्म राखिएको छ। त्यस्तै सूचना प्रविधिमा 10 वर्ष 30 अर्बको लगानी गर्ने र त्यो लगानीमा 10 लाख प्रत्यक्ष र 5 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने योजना छ। गैर आवासीय नेपाली अभियान राखिएको छ, जसमा चाहिँ नेपालीहरूको पुँजी, प्रविधि र सिपलाई मातृभूमिसँग जोड्ने कार्यक्रमहरू ल्याउने भनिएको छ। त्यस्तै रिटर्निङ उद्यमशीलता कार्यक्रम कार्यान्वयन गर्ने, जसमा चाहिँ वैदेशिक रोजगारबाट फर्किएकाहरूको सिप र पुँजीलाई उद्यमशीलतामा लगानी गर्ने भनिएको छ। अब हामी कुरा गर्छौँ मौद्रिक नीति सम्बन्धी। 2081-82 को मौद्रिक नीति सम्बन्धी जानकारी गराउनेछौँ, जसमा चाहिँ मौद्रिक नीति सार्वजनिक गर्ने व्यक्ति यसपटक चाहिँ कसले सार्वजनिक गर्नुभयो भन्दा गभर्नर। गभर्नर को थिए? महाप्रसाद अधिकारी, जो चाहिँ 23औं मौद्रिक नीति हो यसपटक, जुन 2081 साउन 11 मा सार्वजनिक भएको थियो। के के सम्झिनु पर्यो? गभर्नर महाप्रसाद अधिकारीले कहिले? 2081 साल साउन महिना 11 गते। यो कतिौं मौद्रिक नीति हो भन्दा 23औं मौद्रिक नीति हो भनेर तपाईले के गर्नुपर्ने हुन्छ, सम्झिनु पर्ने हुन्छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति, मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण कुन ऐन अन्तर्गत गर्दछ भनेर पनि तपाईले सम्झिनु पर्ने हुन्छ। यो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अन्तर्गत गर्ने गरेको हुन्छ। त्यस्तै कुन आर्थिक वर्षदेखि मौद्रिक नीति सार्वजनिक गर्न थालिएको भन्दा 59-60 देखि सार्वजनिक गर्न थालिएको भनेर पनि सम्झिनुहोस्। विदेशी विनिमय सञ्चित बारेमा हेर्दा मौद्रिक नीतिमा कम्तीमा 7 महिनासम्मको वस्तु तथा सेवा आयात धान्न सकिने विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्य राखिएको छ। मुद्रास्फीति बारे हेर्नुहुन्छ भने मुद्रास्फीतिलाई 5% को हाराहारीमा राख्ने कुरा गरेको छ। अब यहाँ चाहिँ कन्फ्युजन के हुन सक्छ तपाईलाई भन्दा बजेटमा 5.5% भनिएको छ, यसैलाई सपोर्ट गर्न मौद्रिक नीतिले चाहिँ 5%मै झार्छौँ भनेर भनेको छ। यो सम्झिनु होला, 5.5मा नलाउनु होला। बजेट सोद्धा 5मा नलाउनु होला, मौद्रिक नीति सोद्धा 5.5मा नलाउनु होला, सम्झिनुहोस् है त। तरलता व्यवस्थापन बारेमा हेर्नुहुन्छ भने नेपाल सरकारको बजेटमा अनुमान गरिएको 6% आर्थिक वृद्धिको सहारा पुर्याउने उद्देश्यका साथ तरलता व्यवस्थापन गरी कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गराउने नीति अपनाइएको छ। त्यस्तै विस्तृत मुद्रा आपूर्ति M2 आर्थिक वर्ष 2081-82 मा विस्तृत मुद्रा आपूर्ति 12.0% ले वृद्धि हुने प्रक्षेपण गरिएको छ। अब जाउँ ब्याज दर करिडोरमा। ब्याज दर करिडोरको माथिल्लो सीमा 6.5%, त्यस्तै तल्लो सीमा 3% कायम गरिएको छ। नीतिगत दर हेर्नुहुन्छ भने नीतिगत दरलाई 5% कायम गरिएको छ, जसले ब्याङ्क तथा वित्तीय संस्थाको तरलता व्यवस्थापन र ब्याज दरमा स्थायित्व ल्याउन सहयोग गर्ने लक्ष्य राखेको छ। यो त आज तेस्रो डेको भिडियो थियो र यसमा चाहिँ अहिलेसम्म हामी ब्याङ्क सम्बन्धी जानकारी, कुन ब्याङ्क कहिले स्थापना भयो, त्यस्तै कुन ब्याङ्कले के कुराको सुरुवात गर्यो डे 1 मा गर्यौँ। डे 2 मा चाहिँ आएर हामीले नोट सम्बन्धी, कस्तो नोट छ, कतिवटा नोट छ, नोट कहाँ कहाँबाट सार्वजनिक गरिएको छ, कुन प्रेसले प्रकाश छाप्छ भन्ने कुरा जानकारी लियौँ डे 2 मा। डे 3 मा बजेट र मौद्रिक नीतिको जानकारी लियौँ। यदि तपाईँलाई राष्ट्र ब्याङ्कको तयारीमा कुनै टपिक गाह्रो लागिरहेको छ र यसरी नै सजिलो रूपमा भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, भोलि म त्यही टपिक ल्याउनेछु। र नयाँ कक्षाहरू 1 गतेदेखि सुरु भइरहेका छन्, तपाईँ कक्षा जोइन गर्न सक्नुहुन्छ। यति भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।